सपनीमा देख्छु बडै मन नि खेलाको, छेउमै तिमी मुस्कुराउँदै तरकारी केलाको दमौली।
नेपालमा तनहुँको बन्दीपुर गाउँपालिका 6 मा एउटा सानो मिलेको गाउँ छ। गाउँको नाम हो हुस्लाङ। र यस गाउँबाट धेरै वर्ष बितिसकेको रहेछ युवाहरू गोर्खा सेनामा भर्ती नभएको पनि। आज धेरै पछि गाउँबाट उज्जवल भर्ती हुन सफल भएका छन्।
नमस्कार, मेरो नाम सरिता थापा हो। अनि के अरे, म उज्जवलको ठुलो मम्मी हो। अब यहाँ बाबुहरू आउँदाखेरि मलाई धेरै खुसी लाग्छ। अब उज्जवल भर्ती भएको थियो, यहाँ बाबुहरूलाई पनि भेट्न पायो। यो गाउँमा धेरै भएको थियो भर्ती नभएको। अनि मलाई त धेरै खुसी लाग्छ अहिले त उज्जवललाई भर्ती हुँदा त। हामी गाउँमा यति दुःख पाएर बसे पनि अब आफ्नो छोरा नातिहरू अब सुख पाउँछ भन्ने सोचेको छु, एकदमै खुसी छ। ठुलो मम्मीलाई हेर देखे होला तैँले म कसरी बसेछु, हामी कसरी बसेछ, गाउँमा कस्तो थियो तैँले पनि सम्झी, त्यो हेरेर मनमा लिएर घर। त्यही हो, मलाई त्यही खुसी लाग्छ। दिदीबहिनीहरूलाई पनि धेरै सम्झेको छ, दिदीबहिनीहरूले पनि हामी पनि तँलाई धेरै सम्झेको छ। राम्रोसँग गर्नु, हामी दुःख पाए पनि तिमीहरू राम्रो राम्रोसँग भएर बस्नु।
अठोट लिने होइन, लाहुरे हुन सक्छु म गाउँमै पढे पनि भन्ने एउटा अठोट लिनु।
सानैदेखि उज्जवल गाउँमा हुर्केका थिए र उनको बाल्यकाललाई सम्झँदै यसरी भावुक हुन्छन् उनका हजुरबुवा।
सानोमा त्यसै हो, अब छटपटिया थियो कि त्यसै छ। जे काम भने पनि जम्मै डङ्गर मगर गर्ने, पछि पढाइमा लागेपछि अब के आराम छ र, बाँच्यो भने याद चाहिँ हुन्छ कि बाबु, आफ्नो उन पढाउनु गयो भने के याद हुन्छ। नातिलाई त म त उहिले त डुम्रिया छ मेरो कान्छोरी, त्यहाँ गएको रहेछ छोरीहरूसँग, त्यही नातिलाई पो कख्याएर बोकेर एकैचोटि यहाँ घर आइपुगेको। अनि उसले पनि रुचाउने बाजु बाजु भने अब धेरै नभएको के अरे त्यो एउटै। उसले पनि रुचाएको।
नमस्कार सबैजनालाई, मेरो नाम उज्जवल थापा मगर, मेरो घर तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वडा नम्बर 6 हुस्लाङ माझासार हो। अब म पनि सिङ्गापुर पुलिसको लागि केन्द्र छनौटमा भर्ती हुने अब आशाले भइन्छ कि भन्ने आशाले गर्दा तालबाराही मन्दिरमा आएको छौँ। अब आशा छ तालबाराही माताले अब पुऱ्याइदिनु हुनेछ, आशा छ भर्ती भइन्छ पनि होला। Thank you.
ल उज्जवल सर, ल बाबा यो ल गोर्खा सर, ल भान्जेको बाबा, ल लिम्बू सर, लिम्बू सर, ल चढाउनु मलाई नि अलिअलि त। लिम्बू सर यता नि चढाइसक्यो। ल वान सर्टमा है केटा।
सर्वप्रथम त मामा अनि यकिन गुरु, बुद्धि गुरु र यहाँ हुनुभएका सम्पूर्ण मेरो साथीहरूलाई मेरो नमस्कार। मेरो नाम चाहिँ उज्जवल थापा मगर, घर तनहुँ बन्दीपुर। अब भन्नुपर्ने त केही छैन, सबै साथीहरूले भनिसक्नुभयो। अब म के भन्न चाहन्छु भने मेहनत गर्दै जानुहोस्, एक दिन अवश्य भइन्छ, आफ्नो सपना पुरा हुन्छ। आफ्नो त के भन्नु, आफ्नो साथसाथै अब बुवा आमाको सपना पनि हो सबभन्दा ठुलो कुरा। बुवा आमाको दुःख सम्झेर काम गर्नुहोला, एक दिन अवश्य भर्ती भइन्छ। नभए पनि केही छैन, अब कुनै समयमा कुनै दिनमा गरेको थियो भन्ने एउटा सम्झना त हुन्छ नि।
पछि आउने समयहरूमा। अब म पनि भर्ती भिडेको 3 वर्ष भइसक्यो, यो मेरो थर्ड एटेम्प हो। अब कस्तो साथीहरू आए, कस्तो साथीहरू गए, अब सबैलाई अब सम्झना त आउँछ नै, अब आउने नै भयो। अब एकै ठाउँबाट होइन, अब धेरै ठाउँबाट आएका हामी साथीहरू अब एउटै परिवारका मान्छेहरू जस्तो गरेर बसेका छौँ। एकअर्कालाई अब बुझ्यो, चिनियो, अब कतिसँग झगडा पनि गरेका छौँ, नराम्रो भयो होला, त्यो आफ्नै ठाउँमा छ। तर पछिल्लो दिनहरूमा चाहिँ याद आउने रहेछ साथीहरूको। त्यही हो, म त के भन्न चाहन्छु भने मिहिनेत गर्दै जानुहोस्, आफूमा एउटा हुन्छु भन्ने एउटा आफूले आफूलाई मोटिभेट गर्नुहोस् र साथीभाइहरूबाट सिक्दै जानुहोस्। अनि गुरुहरू मामाहरूबाट पनि केही कुरा नराम्रो अब भन्नुहुन्छ होला, अब त्यसलाई दिमागमा नराख्नु।
अब उज्जवलको बारेमा कुरा गर्दा अब धेरै नै मेहनती केटो हो। हामी अब लगभग साथी पनि हौँ, बाहिर जाँदाखेरि सँगै पनि हिँड्यौँ। ऊ चाहिँ अब सानैदेखि मेहनती थियो, सोझो थियो। अब यो जुन हाम्रो गाउँमा चाहिँ यो सरकारी जागिरहरूमा चाहिँ लगभग लगभग यस्तै देशमा होस् विदेशमा होस् जुन सरकारी जागिर हुन्छ गाउँभरिकै लगभग 10-15 वर्षको चाहिँ ग्याप रहेको थियो, कसै पनि भर्ती हुन सफल भएको थिएन, नेपालमा होस् इन्डियामा होस् कतै पनि। र त्यो चाहिँ अब उज्जवल बाबुले चाहिँ एकदमै हाम्रो गाउँको जुन साख हुन्छ, इज्जत हुन्छ, त्यो राखिदिएको छ। लगभग 15 वर्षको जुन अन्तराल छ त्यसलाई चाहिँ तोड्न सफल भएको छ। अब व्यक्तिगत रूपमा उसलाई हेर्दाखेरि चाहिँ अब सानैदेखि अब राम्रैसँग घुलमिल हुन्थ्यो हामीसँग। अनि यो जुन भर्ती हुने कुरामा छ उसले दिनरात नभनी, हावाहुरी वर्षा नभनी आफ्नो ट्रेनिङको काम चाहिँ गरेको हुन्थ्यो। गाउँमा हुँदाखेरि पनि मैले उसलाई एडभाइस दिइराखेको हुन्थेँ कि अब हार्नु हुँदैन, अरूले कुरा काट्ला हो, अब तिमीले जुन लक्ष्य लिएर अगाडि बढेको छ त्यसमा चाहिँ अब सानोतिनो कुराले गर्दाखेरि चाहिँ छोड्नु हुँदैन, एकदम मेहनत गरिराख भनेर सुझाव दिइराखेको हुन्थेँ बेला बेलामा। ऊ चाहिँ मसँग आएर राति राति एकदमै धेरै बेरसम्म चाहिँ कुरा हुन्थ्यो करियरको बारेमा, कसरी फलो गर्ने। एउटा शिक्षकको नाताले पनि मैले उसलाई एडभाइस दिन्थेँ। अनि त्यस्तै गरी गाउँमा धेरै केटाहरू छन्, अरू साथीहरू अब मस्ती मजाक रमाइलो जाँड रक्सी खाएर हिँड्दाखेरि पनि ऊ चाहिँ त्यस्तो गर्थेन। जस ऊ चाहिँ एकदम करियरलाई सेन्ट्रिक भएर फोकस गरेर बिहान बेलुका ट्रेनिङ प्र्याक्टिसमा जाने, माथि डाँडा हुस्लाङकोट दरबारसम्म रनिङ गर्थ्यो, त्यस्तै अरू एक्सर्साइजहरू पनि गर्थ्यो, बजारमा बसेर ट्रेनिङ पनि गऱ्यो। लगभग हाम्रो गाउँवासी सबैलाई चाहिँ गर्वको कुरा हो, एकदमै खुसी छौँ हामी। बाबु जुन सिङ्गापुर पुलिसमा भर्ती भयो, गाउँको इज्जत राखेछ, हामीले चाहिँ एकदमै खुसी मानेछ यो कुरामा।
मेरो नाम रबिना थापा, म उज्जवलको मम्मी हो। फोन गरेको थियो जाने बेलामा, अनि भर्ती भयो भनेर पनि फोन गरेँ। जाने बेला काठमाडौँ पुगेर अनि पोखराबाट जाँदाखेरि उसको बाबासँग बोलेछ, अनि काठमाडौँ पुगेर मसँग बोल्यो। मलाई कस्तो कस्तो पिर पनि लाग्यो उसलाई फोन बोल्दाखेरि, मलाई कस्तो कस्तो लाग्यो। अनि ए बाबु उता जान लागेको, मम्मी म जान लागेको भन्यो उसले फेरि। अनि म कस्तो मनमा कस्तो भयो। अनि उज्जवलले भन्छ म राख्छु है मम्मी, फोन राख्छु भनेर उसले फोन राख्यो। अनि उहाँ फेरि अनि उहाँ पुगेपछि पनि एकताल फोन गर्यो, ए मम्मी तपाईँ आरामै होला भन, आरामै छ बाबु भन्यो। अब राम्रैसँग बस्नु है भन्यो, ल त पनि राम्रैसँग गर बाबु भनेको, ल हुन्छ हुन्छ मम्मी म राम्रैसँग गर्छु भन्यो। अनि उसलाई पनि कस्तो कस्तो लाग्यो, मलाई पनि छोरा देखेर कस्तो लाग्यो, नरमाइलो लाग्ने रहेछ छोरा भर्ती भएर जाँदाखेरि। बाबाले, उसको बाबाले झन् छोराछोरीले बेचेर माया गर्थ्यो। उसको बाबाले भन्थ्यो म सानोतिनो जागिर खाएर, म सानोतिनो यस्तो सरकारी जागिर सानो इन्डियामा खाएर पनि मैले मेरो छोरालाई, उसको बाबाले मेरो छोरालाई देखाउन मैले सक्यो, यतिकोसम्म मैले छोरालाई देखाउन पनि सक्यो भनेर उसले बाबाले पनि भन्थ्यो। म गाउँमा पनि त्यस्तो, यहाँ गाउँमा भवन बनाएको छ कि भवन बनाएको छ। मेरो छोरा भर्ती भएपछि मेरो मनमा थियो कि मेरो छोरा भर्ती भएपछि म पनि अलिकता सहयोग गर्न सके त हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि मलाई। अब बाबु पनि भर्ती नै भयो, अब सहयोग पनि गरौँला नि म सकेको सहयोग है, त्यस्तो पनि लाग्छ।
ए bagi mancano. Eh, semu semu jato.
दिनी।
Ma dikira nga ke.
ngake डुकिरा दिनी।
Eh, nei nga ke maru bral ke ho.
3 वर्ष राले।
3 वर्ष pan ngam.
डुबकेरा ना सेम खटा दिन्न।
डुकिरा ना सेम खाटा दिनी।
सेम खटा डुबके राल क्या 3 वर्षसम्म जिवा किन आऊ 100 वर्षसम्म जिवा क्या
100 वर्षसम्म जियो डुब्राले। ए गोजो
सेम काम जाटो दिनी।
सेम खटा काम जाट्ने दिन क्या।
ल सेम घटा काम जाट बा। ए योन म पुन म माछनो। रासी धेरै मागो गले
गाके माछा ने दिनी, गाके माछा ने दिनी राखी।
मासले नाके मासले के रे मी रमणाले ngata वाकेर मायाले बा।